एक्सपिरियन्स, उधारो लिएको अनुभव। अनुभव धेरै व्यक्तिगत हुन्छ। के अनुभव गरिएको छैन? सबै बाइबल शिक्षाहरू र आत्मिक सिद्धान्तहरू शिक्षा र सिद्धान्तहरूको रूपमा रहन्छन् जबसम्म तिनीहरू व्यक्तिगत रूपमा अनुभवद्वारा प्रमाणित हुँदैनन्। व्यक्तिगत रूपमा पारित अनुभवलाई जीवन मान्न सकिँदैन, विचार होइन। हाम्रो दिमाग थोरै सुन्दर विचार र योजनाहरूले भरिएको हुन सक्छ, तर व्यक्तिगत अनुभव मात्र व्यवहारिक जीवनको सामग्री हो। एउटा कुरा विशेष गरी विलाप गर्न लायक छ र त्यो हो आजकाल विश्वासीहरूको मानसिक जीवन उनीहरूको प्रयोगात्मक जीवनभन्दा छिटो विकास हुन्छ। आत्मिक वास्तविकतामा हामी जे सोच्छौँ त्यो हाम्रो होइन, हामीले जे अनुभव गर्छौँ त्यो मात्र साँच्चै हाम्रो हो। क्रिस्चियनहरूको एक वर्ग छ जसलाई आफैमा प्रभुमा गहिरो अनुभवको कमी छ, तैपनि तिनीहरू अनुकरणको शक्तिमा धनी छन्। यस्तो होइन कि उनीहरूसँग आत्मिक ज्ञानको लागि हृदय छैन। यसको विपरीत तिनीहरू सबैभन्दा बढी चासो राख्छन् र यी कुराहरूमा धेरै ध्यान दिन्छन्। तिनीहरूको हृदयले प्रभुको अनुभव भएकाहरूलाई प्रशंसा गर्छ, यद्यपि तिनीहरू आफैमा प्रभुसँग धेरै सम्पर्क गर्दैनन्। तैपनि तिनीहरू ती व्यक्तिहरूलाई जससँग छ प्रशंसा गर्छन्। तिनीहरू आफैमा प्रभुप्रति त्यो उपभोग गर्ने प्रेम र घनिष्ठ भावनाको अभाव छ, तर तिनीहरू त्यस्तो घनिष्ठ सम्बन्ध भएकाहरूको अभिव्यक्ति र शब्दहरूमा रमाउँछन्। तिनीहरू आफैमा त्यस्तो निश्चित विशाल छैन जसले गर्दा उनीहरू निरन्तर प्रार्थना गर्न र प्रार्थनाको उत्तरको रूपमा असंख्य चमत्कार र आश्चर्य कर्महरू प्राप्त गर्न सकुन्। तैपनि तिनीहरू अरूमा यस्ता आत्मिक अनुभवहरूको कदर गर्छन्। तिनीहरूको हृदयमा यस्तो झुकावको कारण धेरै बहानाहरू उत्पादन भइरहेका छन्। प्रभुमा विश्वास गर्नु र नयाँ जन्म हुनु अघि यस वर्गका मानिसहरू सामान्यतया देखाउन मन पराउँथे, प्रसिद्धि खोज्थे, भावनाहरूले भरिपूर्ण थिए र महिमाको लोभ गर्थे। त्यसैले एकपटक नयाँ जन्म र मुक्ति पाएपछि तिनीहरूले आत्मिक दिग्गजहरूको श्रेणीमा नाम र महिमा प्राप्त गर्ने र यसरी तिनीहरूले आफ्नो आत्मिक यात्रामा द्रुत प्रगति गर्ने अपेक्षा गर्थे। हामी भन्न सक्दैनौँ कि तिनीहरूको सम्पूर्ण उद्देश्य व्यर्थ प्रसिद्धि र महिमातिर निर्देशित छ भनेर। वास्तवमा आत्मिकताको पछि लाग्ने उनीहरूको प्रयास अरू कसैको भन्दा पछाडि छैन। तैपनि उनीहरूले हृदयको गुप्त ठाउँमा यी बढी कोही कम आत्मा महिमाको पहिचान लुकेको हुन्छ। यो चाहनाले आत्मिक खोजीमा अगाडि बढ्ने उनीहरूको प्रयासलाई तीव्र बनाउँछ, तैपनि उनीहरूलाई बिरलै क्षतिपूर्ति दिइन्छ। आत्मिक यात्रा भौतिक यात्रामा जस्तै चरणबद्ध रूपमा गरिन्छ। साँचो हो जो विश्वासयोग्यतापूर्वक प्रभुको सेवा गर्छन्, कुनै बाटो बिराउँदैनन्, कुनै कमजोरी बिना र कुनै जिद्दी नगरी प्रभुको पूर्ण आज्ञाकारितामा हिँड्छन्। तिनीहरूले तुलनात्मक रूपमा छोटो समयमा धेरै लामो दूरी पार गर्न सक्षम हुनेछन्। तर जो आफ्नो शक्ति र विधि प्रयोग गरेर दोब्बर छिटो समयमा दूरी पार गर्न उत्सुक छन्, उनीहरूले पत्ता लगाउनेछन् कि आत्मिक यात्रामा कुनै छोटो बाटो छैन। स्पष्ट रूपमा भन्नुपर्दा विश्वासीहरूको यो पछिल्लो वर्गको लागि प्रगति गर्न ढिलो देखिनेहरू भन्दा गाह्रो छ, किनकि ढिलो विश्वासीहरूसँग नभएको कुरा चिन्तित विश्वासीहरूसँग भएको देखिने भन्दा फरक छैन। दुवैले वास्तवमा केही पनि पाएका छैनन्। पापी प्रकृतिको प्रभावमा बारम्बार असफलताहरू भएको कारण ढिलो विश्वासीहरू आफूलाई आत्मिक परिपक्वताको लागि अयोग्य ठान्दै ठान्दै बेहोस हुन्छन्। तिनीहरूको विचारमा तिनीहरू कहिल्यै जित्न सक्दैनन्। यो साँच्चै दुःख छ, तैपनि परमेश्वरले अझै पनि तिनीहरूसँग व्यवहार गर्न सक्नुहुन्छ र तिनीहरूलाई अगुवाई गर्न सक्नुहुन्छ। तर जो अत्याधिक चिन्तित छन् तिनीहरूलाई सम्हाल्न सबैभन्दा गाह्रो हुन्छ। तिनीहरूको शरीरसँगको समस्या ढिलो विश्वासीको भन्दा कम बारम्बार हुँदैन, बरु वास्तवमा बढी बारम्बार हुन सक्छ। तिनीहरू निरन्तर पराजित हुन्छन्, तर तिनीहरूको प्रकृति यस्तो छ कि तिनीहरूलाई मानिसहरूको अगाडि आफ्नो पतन स्वीकार गर्न सबैभन्दा गाह्रो लाग्छ। सम्मान र प्रसिद्धिको लागि तिनीहरूको लालसा यति बलियो छ, तैपनि तिनीहरूको निरन्तर असफलताहरूको कारणले गर्दा तिनीहरू कुनै पनि कुराको घमण्ड गर्न सक्दैनन्। जब तिनीहरू पराजित हुन्छन्, तिनीहरूले मानिसहरूको अगाडि आफूले गरेको अपराधहरूको लागि भन्दा बढी आफ्नो गौरव गुमाएकोमा विलाप गर्छन्। यद्यपि तिनीहरूको बाहिरी रूपले तिनीहरू महिमाको लागि यति लोभी छन् भनेर स्वीकार गर्दैनन्। तिनीहरू आफ्नो बाह्य रूपलाई ढाल्न बाध्य हुन्छन्। यसो गरेर तिनीहरू ढोङमा पर्छन्। अत्याधिक चिन्तित र घमण्डीहरूको शरीर निरन्तर विद्रोहमा हुन्छ, जसले गर्दा तिनीहरू बारम्बार पतन हुन्छन्। तरै पनि यसले उनीहरूलाई नम्र बनाउँदैन। उनीहरूको अशुद्ध इच्छाको कारण आफैले आध्यात्मिक अनुभवहरू नगरी उनीहरू प्राय अरूको आध्यात्मिक अनुभवहरूलाई आफ्नै रूपमा उधारो लिन्छन्। उनीहरू अरूको आत्मिक उपदेशहरू कण्ठ गर्छन् र उपयुक्त समयमा गहिरो आत्मिक र उच्च ज्ञानी भएको राम्रो नाम कमाउन केही शब्दहरू छोड्छन्। तर उनीहरूलाई थाहा छैन कि उनीहरूले भनेको कुरा जीवन र चरित्रसँग मिल्दोजुल्दो छैन। कति अयोग्य! तिनीहरूले ती व्यक्तिहरूको आत्मिक शब्दावली सिक्छन् जसको परमेश्वरसँग घनिष्ठ सम्बन्ध छ र आफ्नै जस्तै चोरी गर्छन्। तर यो बुझ्दैनन् कि उनीहरूको आत्मा हो उनीहरूको उपस्थिति पनि मूल वक्ताहरूको भन्दा धेरै फरक छ। तिनीहरूले संसार र यसको स्थिति बुझ्ने सन्तानहरूको भाषण पनि सङ्कलन गर्छन्। त्यसपछि अवसरहरू आउँदा तिनीहरूले यी शब्दहरूलाई आफ्नै रूपमा बाहिर निकाल्छन्। कल्पना गर्नुहोस् कि तिनीहरूको हृदयले तिनीहरूलाई कसरी झुटको आरोप लगाउनुपर्छ। तिनीहरूले मानिसहरूको प्रार्थनाको जवाब कसरी दिइयो भन्ने कथाहरू बारम्बार सुनेका छन्। त्यसैले तिनीहरूले आफ्नै अनुभवहरू खोज्छन् र प्रशंसा आकर्षित गर्न सुनेका कुराहरूसँग मिलाउने प्रयास गर्छन्। तैपनि तिनीहरूको हृदयमा तिनीहरू शङ्का गर्छन् कि परमेश्वरले वास्तवमा प्रार्थनाको जवाब दिनुहुन्छ कि। तिनीहरूले सुनेका छन् कि मानिसहरूले कष्टमा परमेश्वरलाई कसरी धन्यवाद र प्रशंसा गर्छन्। त्यसैले तिनीहरूले पनि त्यस्तै नक्कल गर्छन्। तिनीहरू आफ्नो ओठले प्रशंसा गर्छन् तर आफ्नो हृदयले होइन, र त्यसैले तिनीहरू परमेश्वरलाई पूर्ण रूपमा अस्वीकार्छन्। प्राय तिनीहरूले अरूले प्रभुको लागि चाहना र प्राणहरूको लागि करुणा पोखाउन प्रयोग गर्ने आत्मिक शब्दहरू अपनाउँछन्। निसन्देह तिनीहरू असफल हुन्छन्, किनभने जब तिनीहरू प्रार्थनामा यी शब्दहरू प्रयोग गर्छन् तब तिनीहरूको हृदय केही भावनात्मक उत्तेजना बाहेक न त उत्प्रेरित हुन्छ न त त्यति प्रेरित हुन्छ। कहिलेकाहीँ जब हामी गहिरो जीवनमा व्याख्यानहरू सुन्छौँ, हाम्रो दिमागले तिनीहरूको अर्थ राम्ररी बुझ्न सक्छ, किनभने तिनीहरू यति स्पष्ट रूपमा प्रस्तुत गरिएका हुन्छन्। तैपनि यहाँ हाम्रो लागि ठुलो खतरा छ, किनकि हामी सोच्छौँ कि किनकि हामी बुझ्छौँ। हामीसँग गहिरो क्रिस्चियन जीवनको मार्गहरू छन्। यो महसुस नगरी कि एक महत्त्वपूर्ण क्षणमा हामी अविश्वासी हुनेछौँ र हामीले सुनेको जस्तो प्रतिक्रिया दिने छैनौँ, किनकि हामी प्रभुसँग सहकार्य गर्न असफल हुनेछौँ। यो सबै यसकारण हो कि हामीले आफैले अनुभव नगरेको कुरा वास्तवमा हाम्रो होइन, किनकि हामीले हाम्रो दिमागमा मात्र बुझेको कुरा अझै पनि अरूको हो। हामी आफैसँग अनुभवमा केही छैन। उधारो आत्मिक अनुभवले हामीलाई सेल्फ गर्व र अहङ्कारमा पुर्याउँछ। हामी आफूलाई शीर्षमा पुगेको ठान्छौँ। हामी महिमाको लोभ गर्छौँ। यद्यपि यस्तो घमण्डले हामीलाई पतन गराउँछ। उधारो लिएको आत्मिक अनुभवले हाम्रो आत्मिक प्रगतिमा मद्दत गर्दैन, बरु यसले हाम्रो आत्मिक प्रगतिमा निश्चित बाधा खडा गर्छ। एक दिन ख्रीष्टको न्याय आसनमा उधारो लिएको सबै कुरा प्रकट हुनेछ। उहाँको न्याय आसनको अगाडि एउटा पनि नक्कल ढाकछोप रहने छैन। त्यसकारण हामी मलाई पहिले नै थाहा छ लाई पर्याप्त नमान्ने गरी नम्र हुने निर्देशन पाएका हौँ। बरु प्रभुप्रति विश्वासयोग्य हुन सकौँ। हामी आफैलाई सोधौँ कि हामी वास्तवमै कहाँ आइपुगेका छौँ। Thank you for hearing.